मेरा अनन्य मित्र सहिद वैकुण्ठवासी राधेश्याम जाेन्छेजीको दशौं वार्षिक स्मृति कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका केन्द्रीय सदस्यजीहरू, बागमती प्रदेशका सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीजीहरू, प्रतिष्ठानका सम्पूर्ण परिवारका सदस्यहरू, राधेश्यामजीको परिवारका सबै सदस्यहरू, कार्यक्रममा उपस्थित हामीभन्दा पनि पहिला काङ्ग्रेसको झन्डा बोकेर पार्टीमा योगदान बलिदान दिनुभएका अग्रजहरू, पार्टीको केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, प्रदेश, पालिका, नगर, वडा, टोल तहसम्म विभिन्न जिम्मेवारीमा बसेर नेतृत्व गरिरहनुभएका उपस्थित सबै आदरणीय नेता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म पार्टीको तर्फबाट आदरणीय केन्द्रीय सभापतिज्यू लगायत केन्द्रीय समितिको तर्फबाट हाम्रा आदरणीय नेता मेरा अनन्य मित्र राधेश्यामजीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। भाउजूले यो कार्यक्रममा पहिला पनि आउने जमर्को मैले गर्न खोजेको थिएँ, समय मिलेन। यसपटक एक महिना अगाडि हामीले विमर्श गरेर यो कार्यक्रमको आज उपस्थिति हुने संयोग जुर्यो। मैले आफूलाई धन्य ठानेको छु र प्रतिष्ठानलाई आभार व्यक्त गर्न चाहन्छु। र मैले केही कुरा राख्नुभन्दा अगाडि म प्रदेश सभापतिजीलाई, हाम्रो पार्टीका संसदीय दलको नेतालाई विशेष धन्यवाद दिन चाहन्छु। हामी त्यहाँ बस्दा बस्दै प्रतिष्ठानको जग्गा दान गरेको कुरा सुनियो, उहाँप्रति पार्टी आभारी छ। त्यसपछि मैले प्रदेश सभापतिजीलाई यो प्रतिष्ठानको भवन बनाउने र राधेश्यामको शालिग निर्माण गर्ने जिम्मा प्रदेश सरकारले काङ्ग्रेस संसदीय दलले लिन सक्छ सक्दैन सोधेँ। उहाँले भन्नुहुन्छ बजेट बन्दैछ, हामी सक्छौँ भन्नुभयो। र अनुरोध गर्ने बित्तिकै प्रदेश सभापति संसद नेताले आएर घोषणा नै गर्नुभयो। त्यसका लागि म प्रदेश नेपाली काङ्ग्रेस प्रदेश पार्टी, प्रदेश संसदीय दल र प्रदेश सरकारलाई पार्टी केन्द्रको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूको काम गर्ने जुन एउटा जोस, जाँगर र उत्साह छ, त्यो अनुसार प्रतिष्ठान र राधेश्यामजीको शालिग प्रतिष्ठानले सोचेको भन्दा पनि छिटो समयमा सुन्दर र उपयुक्त तरिकाले निर्माण सम्पन्न हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। म क्षमा चाहन्छु, मेरो कारणले अलिकति कार्यक्रममा अदला बदला भयो र अलि हतारो जस्तो पनि भयो। म आज नै, तर अहिले भर्खर खबर आयो, म जे कारणले हतारो गर्दै थिएँ त्यो कारण चाहिँ टुङ्गिएछ। 10:30 बजीको मिटिङ स्थगित भएछ, भर्खरै खबर आयो मलाई। म फोनमा जाँदै थिएँ, जरुरी मिटिङ थियो, जानै पर्ने मिटिङ थियो बालुवाटारमा, तर त्यो अहिले स्थगित भएछ मिटिङ। तर पनि म आज पोखरा, पर्वत, बागलुङ तिनै जिल्लाको कार्यक्रममा सहभागी हुन जाने भएको कारणले पनि म बालुवाटार पछि त्यता जानुपर्ने भावनाले मैले हिजो नै सभापतिजीलाई भाउजूको सम्पर्क गर्न सकेन। साथीहरूलाई अनुरोध गरेँ, सम्भव छ भने 8:30 7:30 गरौँ, म 8 बजी ठ्याक्क आउँछु, सुरु गरौँ भनेको थिएँ। त्यही अनुसार संयोजन भयो। त्यसका लागि पनि म प्रतिष्ठानप्रति, जिल्ला सभापतिप्रति र तपाईँहरू सबैप्रति हृदयदेखि आभारी छु। राधेश्यामजीको वार्षिकी श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइरहँदा विद्यार्थी जीवनको याद आउँछ। हामी सँगै एउटै कमिटीमा बसेर काम गरेका दिनहरू याद आउँछ। पञ्चायतको बेलाको कालरात्रिको बेलामा काम गर्नुपर्ने भक्तपुर जिल्ला जस्तो अप्ठ्यारो जिल्ला, विविध कारणले, एउटा कारणले मात्रै होइन, त्यस्तो जिल्लाबाट एउटा शालीन, सौम्य, शिष्ट, सरल जीवन र सबैलाई लिएर जाने एउटा मियो बन्ने क्षमता भएका अनन्य मित्र राधेश्यामजीको सँगसँगै सङ्गत प्रतिनिधि कालमा अन्डरग्राउन्ड काम गर्ने नेताहरू देखिरहेको छु, मैले यहाँ पुराना नेताहरू पनि देखिरहेको छु। उहाँको शालीन पनि हुनुहुन्थ्यो, सौम्य पनि हुनुहुन्थ्यो, त्यतिको हक्की पनि हुनुहुन्थ्यो। चाहे जननायक बीपी कोइरालासँगको सन्दर्भ होस्, चाहे गणेशमानजीको सन्दर्भ होस्, चाहे किशुनजीसँगको सन्दर्भ होस्, चाहे गिरिजाबाबुसँगको सन्दर्भ होस्, जसरी उहाँ नेताहरूसँग निर्विघ्न तर अनुशासित, साहसी तर सरल, स्पष्ट तर आफ्नो प्रतिबद्धताबाट नेताप्रति पार्ने प्रभाव क्षमता, ती सम्झना आउँछ। अहिले राधेश्यामलाई झलक्क अहिले याद आउँछ। भौतिकमा हुनुहुन्न, तर ती सबै चिज सम्झँदा राधेश्यामजी हाम्रो वरिपरि घुमिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ भन्ने भान मात्र विश्वास पारेको त्यो विगतलाई, भौतिक जीवनकालको सङ्गत र सङ्गतिलाई, ती दिनहरूलाई याद गर्दा आजको दिनमा पनि उहाँको भौतिक उपस्थितिको त्यत्तिकै अनिवार्यताको अनुभूति हुन्छ। प्रसङ्ग आयो यहाँ हाम्रो जग्गादाताले बोल्ने सन्दर्भ भन्नुभयो, कहीँ हाम्रो संविधानमा उल्लेख गरेको लोकतान्त्रिक समाजवाद उन्मुख सोचाइ कहीँ कोरियातिर पुग्ने हो कि कहीँ कता पुग्ने हो कि भन्ने एउटा संशय पनि अगाडि राख्नुभयो। म राधेश्यामजीलाई सम्झेर उहाँका ती सबै कुरालाई सम्झेर प्रश्न पार्न चाहन्छु। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले परिकल्पना गरेको समाजवाद बीपी कोइरालाले पार्टीको अधिवेशन मार्फत प्रस्ताव राखेर पारित गरेको समाजवादभन्दा कहीँ दायाँ बायाँ हुँदैन। त्यसमा ढुक्क भयो। काङ्ग्रेसले गठबन्धन गरेको छ, काङ्ग्रेसले शान्ति प्रक्रिया गरेको छ, काङ्ग्रेसले विभिन्न चरणमा विभिन्न कालमा विभिन्न खालका नीतिहरू रणनीतिहरू अख्तियार गरेको छ। मैले योभन्दा अगाडि एउटा भक्तपुरको कार्यक्रममा भनेको थिएँ, आज राधेश्यामजीको पुण्य दिनमा भन्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु। काङ्ग्रेसले बीपी कोइरालाको नीति छोड्यो भन्ने पनि कुराहरू यताकता सुन्ने गरिन्छ। म शालीनतापूर्वक विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु र छलफलमा सहभागी हुन चाहन्छु। बीपी कोइरालाले 7 सालदेखि आफ्नो जीवनको अन्तिम बेलासम्म कस्ता कस्ता कालखण्डमा, कस्तो कस्तो देशको राजनीतिमा, कस्तो कस्तो दक्षिण एसियाको राजनीतिमा, कस्तो कस्तो शासकहरूको बेलामा कस्ता कस्ता खालका रणनीतिहरू, कस्ता खालका नीतिहरू अख्तियार गर्नुभयो, के ती निरन्तर थिए? सधैँ एउटै खालको नीति लिनुभयो बीपी कोइरालाले? बीपी कोइरालाकै आह्वानमा राणा शासन ढाल्नको लागि बन्दुक बोके होइन काङ्ग्रेसले। बीपी कोइरालाकै आह्वान र नेतृत्वमा राजालाई मान्ने, राज संस्था उडाउने, राज संस्था फाल्ने अभियानमा काङ्ग्रेस हिँडेको होइन। त्यो बीपी कोइरालाले लिएको नीति र रणनीति थिएन। यस्तै निरन्तरताको एउटा कालखण्ड आयो दक्षिण एसियाको भूभागमा, एउटा अनिष्टको सङ्केतहरू देख्नुभयो बीपी कोइरालाले। त्यो अनिष्टको सङ्केत चाहिँ नेपालको हाम्रो राष्ट्रियता, हाम्रो मूल यताउता हुने त होइन भन्ने खालको उहाँको संशय पसिसकेपछि त्यति बेलाको रणनीतिक र यो दक्षिण एसियाको भूभागको राजनीतिलाई सोचेर त्यो क्षणमा त्यति बेलाको विश्लेषणबाट बीपीले राष्ट्रिय मेलमिलाप र एकताको नीति लिएर आउनुभयो। तर प्रजातन्त्र हरण गर्ने, जनताको अधिकार गर्ने हरण गर्ने अनि जनताको चुनेको प्रधानमन्त्रीलाई बन्दुकको बलमा चाहिँ हक गलत ल्याउने राज संस्था बीपीले कहिले सोच्नु भएको थियो? त्यस्तो राजा कहिले बीपीले भन्नुभएको थियो कहिले? त्यसैले म खालि संक्षेपमा यो सङ्घ बहसमा आफूलाई जोड्न खोजेको बेला बेला यस्ता कुराहरू आउँछ। गणेश मान्जीले 46 सालको आन्दोलनको कमान्डर भएर काम गर्दा यसो सम्झियो भने गणेश मान्जीसँग लामो सङ्गत र विश्वासमा काम गर्ने नेताहरू पनि यहाँ हुनुहुन्छ। के बीपीलाई गणेश मान्जीलाई याद थिएन होला? बीपीले कम्युनिस्टसँग मिलेर जानुहुन्न भन्ने कुरा याद थिएन होला त्योभन्दा अगाडि? तर के परिस्थितिको विश्लेषण गर्नुभयो होला गणेश मान्जीले? राज संस्था र राजाहरूले के के गरे होलान् जसको कारणले बीपी कोइरालाले उठाउनु भएको सशस्त्र क्रान्तिबाट लोकतन्त्र प्रजातन्त्र स्थापना गर्ने कुरालाई शान्तिपूर्ण तरिकाले काङ्ग्रेसको नेतृत्वमा त्यो लोकतन्त्रलाई विश्वास गर्ने सबै कम्युनिस्ट हुन्, सबै दलहरूलाई लिएर पञ्चायत ढाल्ने आन्दोलनको नेतृत्व गणेश माझीले गर्नुभएको हो। त्यसैले यो सन्दर्भमा के समाजवादको कुरा किन उठा आयो, मैले त्यो जोड्न खोजेँ यो विषयसँग हो। काङ्ग्रेसको लोकतान्त्रिक समाजवाद, बीपी कोइरालाले घोषणा गर्नुभएको समाजवाद, नेपाली काङ्ग्रेसको अधिवेशनले स्वीकारेको समाजवाद, त्यसलाई निरन्तर रूपमा ल्याएको समाजवाद कहीँ खोज्न जानु पर्दैन। त्यो समाजवाद नेपाली जनताको जहाँ गरिबी छ त्यहाँ छ, जहाँ दुःख पाएका नेपाली जनता छन् त्यहाँ छ, जहाँ पढ्न नपाएका नेपाली छन् त्यहाँ छन्, जहाँ काम नपाएका मजदुरहरू छटपटिरहेका छन् त्यहाँ छन्, काम गर्न नपाएर छटपटिरहेका मजदुरलाई काम दिने वातावरण बनाऊ, त्यसका लागि काङ्ग्रेसले काम गरौँ। औषधि मूल्य नपाएर छटपटिरहेर दूरदराजमा दुःख पाएका बिरामीहरूको औषध उपचारको व्यवस्था गरौँ, पढ्न नपाएका गरिबका छोराछोरीहरूलाई पढ्ने प्रबन्ध गरौँ, खानेपानी नपाएका दूरदराजका जनतालाई खानेपानीको प्रबन्ध गरौँ। यी यावत कुराहरू प्रबन्ध गर्न सक्यौँ भने बीपी कोइरालाले भन्नुभएको संविधानले उल्लेख गरेको समाजवाद त्यही हो। भाषण र आदर्शको अभिव्यक्तिबाट समाजवाद जनताले बुझ्दैन, गणतन्त्र बुझ्दैन, लोकतन्त्र बुझ्दैन। त्यो बुझाउनुको लागि हामी काङ्ग्रेसले हाम्रा जीवन पद्धति, हाम्रा व्यवहार, हाम्रा बोली वचन, हाम्रा बनेका सरकारहरूका निर्णय, हाम्रो पार्टी सञ्चालन, हाम्रो पार्टी मार्फत पार्टी पङ्क्तिलाई त्यो जनतामुखी, जनताको दुःखमुखी, जनताको कष्टहरणमुखी नेता र सिङ्गो काङ्ग्रेसलाई त्यो दिशामा फेरि रूपान्तरित गरेर लिएर गएर अहिले स्थानीय तहको निर्वाचन मार्फत फेरि जनताले काङ्ग्रेसलाई फेरि आश गर्न थालेको, विश्वास गर्न थालेको, फेरि हेर्न थालेको जुन अवस्था परिणामबाट आएको छ, यसलाई हामीले गम्भीर भएर जिम्मेवारीमा बसेका हामीले तपाईँहरूलाई मैले पार्टी सुधार्ने, पार्टी सुध्रिने, पार्टी रूपान्तरण गर्ने भनेर यहाँबाट तपाईँहरूलाई भाषण गरेर केही अर्थ छैन। म रूपान्तरित हुन तयार छु कि छैन? जसले पार्टीलाई पुनर्निर्माणको व्याख्या गर्छु, म पुनर्निर्माण गर्ने पार्टीको लागि आफू त्यो अनुकूल हुन तयार छु कि छैन? मेरा गल्ती कमजोरीहरू म सच्याउन तयार छु कि छैन? मैले पार्टी सञ्चालन गर्दा भएका त्रुटि कमजोरी तपाईँले औँल्याउनु भयो भने हाँसी हाँसी तपाईँलाई धन्यवाद भनेर त्यो गल्ती सच्याउन तयार छु कि छैन? कि तपाईँलाई गाली गर्ने, कि तपाईँलाई होच्याउने, तपाईँ को हो मलाई सुझाव दिने भन्ने? यहाँ रूपान्तरण चाहिएको छ। त्यो रूपान्तरण मार्फत काङ्ग्रेस रूपान्तरित हुन्छ, काङ्ग्रेस जनताको बिचको जीवनमा पुग्छ, काङ्ग्रेस जनताको बिचको टुटेको कडी फेरि जोडिने परिस्थितिको निर्माण फेरि हुँदैछ, एउटा नयाँ भरोसा र विश्वास जागृत हुँदैछ। काङ्ग्रेस पार्टीले पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाजीको सबल नेतृत्व, दृढ नेतृत्व र कतिपय निर्णयहरू जुन गरिए विगतमा, यो बिचमा गरिए निर्णय, ती निर्णयले काङ्ग्रेसलाई फेरि एकचोटि संसारभरि हिजो जस्तै विश्वासयोग्य पार्टी रहेछ, नेपाल र नेपालीलाई उन्नति र प्रगतिको लागि दूर सोचाइ राखेर आफ्नो पार्टी आफ्नो चुनावलाई खतरामा राखेर पनि निर्णय गर्न सक्दो रहेछ भन्ने एउटा नयाँ केही निर्णयहरूबाट त्यो विश्वास जागरण भएको छ। म आज यो पवित्र दिनमा त्यो कुरा सानो कुरा हो, ध्यान आकर्षण गराउन चाहन्छु। हामी सम्झौँ त आजभन्दा 2 महिना अगाडिको घटना, एमसिसीको घटना सम्झाउनुहोस् त। काङ्ग्रेसभित्र, काङ्ग्रेस बाहिर, देशभरि युवाहरूमा, सामाजिक सञ्जालमा, ट्विटरमा सारा एमसिसी पास भयो भने काङ्ग्रेस चुनावमा बढाइदिन्छ, एमसिसी पास भयो भने सारा जङ्गलहरू समाप्त हुन्छन्, एमसिसी पास भयो भने यहाँ अमेरिकी सेनाले परेड लाउँछ, नेपाल ध्वस्त हुन्छ भनेर त्यत्रो जनमत निर्माण रहेको बेलामा चुनावको सङ्घारमा काङ्ग्रेसले एउटा दृढ निर्णय गर्यो। त्यो दृढ निर्णयको नेतृत्व हाम्रो आदरणीय वर्तमान सभापति शेरबहादुर देउवाले लिनुभयो। त्यो निर्णयपछि काङ्ग्रेस चुनावमा गयो। त्यो कोलाहललाई चिर्दै, त्यो अनिश्चयलाई चिर्दै, सडकमा भएको आन्दोलनलाई शान्तिमा फर्काएर त्यो निर्णय सिंहदरबारमा संसदमा गराएर हामी देश र जनताको बिचमा गयौँ। जनताले काङ्ग्रेसलाई पहिलो पार्टी, ठुलो पार्टी बनाएर स्याबासी दिएका छन्। त्यो स्याबासी बचाउनुको लागि राधेश्याम जस्ता शहीदहरू आफ्नो जीवनकालमा कहीँ कतै पनि जनताको मन दुखाउने नियतले निर्णय र काम नगरेका, मैले नियतले भन्दैछु, काम गर्दै जाँदा गल्ती कमजोरी मान्छेका हुन्छ, सृष्टिको नियममै छ, जहाँ सबल पक्ष छ मान्छेसँग त्यहाँ दुर्बल पक्ष पनि सँगै छ। जुन मानिसले दुर्बल पक्षलाई घटाउँदै जान्छ, सबल पक्षलाई बढाउँदै जान्छ, उसले समाजका लागि, मान्छेका लागि, जनताका लागि, देशका लागि, गाउँका लागि, सबैका लागि, परिवारका लागि, सबैको कल्याण गर्नका लागि ऊ अग्रसर हुन सक्छ। जसले सबल पक्षलाई घटाउँदै दुर्बल पक्षलाई अहङ्कार, घमण्ड, लोभ, डरका कारणले बढाउँदै जान्छ दुर्बल पक्ष, उसले नकारात्मक परिणाम दिन्छ समाजलाई भन्ने सृष्टिको नियम छ, शिष्टाचारको नियम छ। त्यसैले यो परिवेशमा आजको यो पवित्र दिनमा म सबै नेता साथीहरूलाई, सबै आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जिम्मेवारीमा छौँ। तपाईँहरूकै मतले, तपाईँहरूकै विश्वासले म नेपाली काङ्ग्रेस पार्टी जस्तो ऐतिहासिक पार्टीको उपसभापतिको जिम्मेवारीमा पुगेको छु। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, राधेश्यामजीलाई साँची राखेर मैले मेरो जिम्मेवारी निर्वाह गर्दा, पार्टी केन्द्रीय कार्यालयको काम गर्दा, पार्टीको कुनै निर्णय प्रक्रियामा जाँदा, गाउँ घुम्दा, जिल्ला जाँदा, सङ्गठनको अभियानमा जाँदा मेरो कारणले, मेरो बोलीले, मेरो जीवनशैलीले, मेरो व्यवहारले कहीँ कतै पार्टीलाई क्षति हुने खालको मेरो प्रस्तुति छ भने कृपा गरेर तत्काल मलाई औँला उठाएर भनिदिनुहोस्, यहीँ भनिदिनुहोस्, तपाईँको यो कारणले पार्टीलाई क्षति पुग्दैछ, तपाईँको यो पार्टीको केन्द्रीय कार्यालयमा तपाईँले गरेका व्यवहारका कारणले पार्टीलाई नकारात्मक प्रभाव सङ्गठनलाई क्षति हुँदैछ, औँला ठडाइदिनुहोस्, सँगै हुनुहुन्छ भनिदिनुहोस्, सँगै हुनुहुन्न फोनबाट भनिदिनुहोस्। म ठान्दछु सबैभन्दा पार्टीको र मेरो मित्र त्यही मेरो कमजोरी गल्ती केही छ देखाउने जो हुन्छ उहाँ नै मेरो मित्र हो। उहाँ नै पार्टीलाई रूपान्तरण र पार्टीलाई पुनर्निर्माण गर्ने मिसन बोकेको, तर पदीय जिम्मेवारीमा नभए पनि पार्टीप्रति बढी माया गरेको, मभन्दा पनि बढी माया गरेको रूपमा म हेर्न चाहन्छु। हामीले त्यो हेर्ने प्रवृत्तितिर आफूलाई उन्मुख गर्न जरुरी छ। पार्टीको जिम्मेवारी बोकेका, देशको जिम्मेवारी बोकेका, प्रदेशको जिम्मेवारी बोकेका, पालिकाको जिम्मेवारी बोकेका, वडाको जिम्मेवारी बोकेका, प्रत्येक काङ्ग्रेसको रुख चिन्ह बोकेर हिँडेका र चारतारे झन्डाको सङ्गठनको जिम्मा लिएर हिँडेका हामीहरूले यो रूपान्तरणको खाँचो पार्टी र जनताको बिचको टुटेको कडी जोडिन सुरु गरेको एउटा जुन ऐतिहासिक अवसर छ, यसलाई समातेर अब हामीले जनताको विश्वासमा फेरि त्यो कडी टुट्न नदिने सङ्कल्प गरेर काममा आफूलाई समर्पित गऱ्यौँ, हाम्रा व्यवहारलाई त्यो अनुसार ढाल्यौँ, हाम्रा निर्णयलाई त्यो अनुसार ढाल्यौँ, हामीले त्यो अनुसार आफूलाई अगाडि बढाउन कोसिस गऱ्यौँ। कम्तीमा धेरै राम्रो गर्न सकेनौँ भने जनताको मन दुख्ने, पार्टी बचाएर दुबो जस्तै गाउँमा जमिनमा पार्टी बचाएर बसेका क्रियाशील सदस्य, काङ्ग्रेसका सदस्यहरू, समर्थकहरू, शुभेच्छुकहरूलाई चित्त नबुझ्ने, मन नपर्ने कुरा नबोलिदिने, मन नचाहिने कुरा नभनिदिने, जनतालाई मन नपर्ने जीवनशैली प्रस्तुत नगरिदिने, यति नै पनि गरिदियो भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अधिनायकवादी प्रवृत्तिबाट कोरिया भनिएको प्रवृत्तिमा लिन चाहनेहरूको मनोबललाई खस्काउने, गिराउने लगायतका प्रयत्नबाट हामीले लोकतन्त्र, समाजवाद, राष्ट्रियता, अहिलेको संविधानमा रहेका समावेशी असल पक्षहरूलाई जनताको बिचमा लगेर लोकतान्त्रिक पद्धति मार्फत, निर्वाचनको निरन्तरको पद्धति मार्फत मुलुकलाई द्रुत गतिमा आर्थिक समृद्धि र आर्थिक उन्नति र प्रगतिको दिशामा लिएर जान सक्ने प्रबल सम्भावनाको धेरै ठुलो ढोका खुल्न थालेको छ र त्यो आशाको र विश्वासको किरणहरू देखिन थालेको छ देशभित्र र संसारभरिबाट नेपालमाथि नजर लाग्न थालेको अवस्था छ। त्यसैले यस्तो बेलामा हामी राधेश्यामजी जस्तो आदर्श सबै दृष्टिकोणले, जीवन पद्धति भन्नुहोस्, बोलीचालीको भन्नुहोस्, मिलनसारको भन्नुहोस्, आफूभन्दा माथिकालाई सम्मान, आफूभन्दा जुनियरलाई माया गर्ने र सकेसम्म सबैलाई समेट्नका लागि आफूलाई सधैँभरि उदार दृष्टिकोण राख्ने। कहिलेकाहीँ नेताले होइन राधेश्यामजी यसपटक तपाईँ बस्दिनुहोस् प्रतिस्पर्धाबाट भन्दा खरक्क लाएर हाँसी हाँसी बस्दिने, त्यो पद नपाउनु बित्तिकै आफूले भनेको मान्छेले टिकट नपाउनु बित्तिकै सूर्यमा हलोमा भोट हाल्ने प्रवृत्ति कहिले पनि राधेश्यामजीमा रहेन। कम्तीमा आज राधेश्यामजीको श्रद्धाञ्जली सभामा उपस्थित भएका हामी सबैलाई विगतमा जे गरे पनि अब आजदेखि टिकट दिलाउन हिँडे पनि, टिकट माग्न पनि, टिकट लिन हक राखे पनि निर्णय भइसकेपछि रुख र चारतारे झन्डा बाहेक सूर्य र हलो वा अर्को चिन्हतिर मन लाउने छैनौँ, मन लाउनका लागि प्रेरित गर्ने छैनौँ, दायाँ गर्ने छैनौँ भन्ने सङ्कल्प गरेर यहाँ गइदियौँ भने राधेश्यामजीप्रति, शहीदप्रति सच्चा मानेमा हाम्रो आत्मीय श्रद्धाञ्जली, आत्मीय एउटा सम्मान र विश्वास हुन्छ होला जस्तो मलाई लाग्दछ। यिनै कुराहरू तपाईँहरूको बिचमा अनुरोध गर्दै स्थानीय जनप्रतिनिधि साथीहरू सन्दर्भ छ, श्रद्धाञ्जली सभा छ, तैपनि उहाँहरूलाई बधाई दिँदै प्रमुख अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सदस्य सबैलाई यही सन्दर्भमा लामो कुरा गर्दिनँ, त्यो अन्य समयमा त्यस्तै कार्यक्रम पऱ्यो भने भनौँला। केवल एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चलाउने वडा, पालिका, नगर, उपमहानगर जहाँ जहाँ जे जे छ त्यहाँभित्रको परिवेश, त्यहाँभित्रको वातावरण तपाईँ लगायत निर्वाचित साथी लगायत तपाईँहरू महातत भएका कार्यकारी सरकारी राष्ट्र सेवकहरू, सहयोगीहरू त्यो भित्र जति पनि तपाईँहरू हुनुहुन्छ, इमान्दारीपूर्वक हामी जनताको सेवकको रूपमा यहाँ जनताकै मतबाट चुनेर यहाँ आएका हौँ। तिनै मतदाताले हामीलाई यहाँ पुर्याएर कुर्सीमा बसेका छौँ। तिनै मतदाता अब अर्को रूपमा आउँदैछन्, सेवाग्राहीको रूपमा। मत माग्दा भगवान बन्यो। अब तिनै मतदाताहरू ती वडा, पालिका, महानगर, महानगरमा सेवाग्राहीको रूपमा आउँदैछन्। अब त्यो कार्यालयको हाताभित्र छिर्दा ती सेवाग्राही अर्को रूपमा भगवानको रूपमा मतदाता भएर हामीले त्यहाँ पुर्याएकाहरूलाई त्यो कम्पाउन्डभित्र छिर्दा कम्तीमा सम्मानको अनुभूति, त्यहाँ निर्वाचित साथीहरूको बोली वचनबाट, त्यहाँ रहेका कर्मचारीहरूको व्यवहारबाट ती सेवा गर्ने ती मतदाताहरूलाई काम कति होला नहोला, ऐन नियमले नमिल्ला, कति कागजपत्र नपुगेका होलान्, फेरि कागजपत्र पुर्याउनुहोस् भन्नुहोला। तर त्यहाँ पुगेर घर फर्कँदा उहाँले आफ्नो परिवारभित्र, आफ्नो गाउँठाउँभित्र आज वडा कार्यालय वा नगर कार्यालय, उपमहानगर कार्यालयमा गइयो। अहिले निर्वाचित भएका काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका जनप्रतिनिधिहरूले त असाध्यै ठुलो सम्मानको व्यवहार गर्नुभयो। हामी आउनु बित्तिकै, हामी भित्र छिर्ने बित्तिकै हामीलाई रिसिभ गर्न त्यहाँको सहयोगीले आउनु, हात जोड्दै के कामले आउनुभएको भनेर सोध्न आउनुभयो। जुन कोठा गयो त्यो कोठामा कृपा प्रभु बस्नुहोस् भनेर बस्ने ठाउँ देखाइदिनु भयो। तिर्खाएर आउनुभयो होला, काम सुरु गर्न एक गिलास पानी खाएर तिर्खा मेटोस् भनेर एक गिलास पानी अगाडि सारिदिनुहोस्। भन्नुहोस् आमा, भन्नुहोस् दाइ, भन्नुहोस् भाउजू, हात जोडेर के कामले के सेवा गर्नु पर्यो हामीले हात जोडेर सम्मानपूर्वक सोधिदिनुहोस्। उहाँहरूले आफ्नो कामको कुरा गर्नुहुन्छ। सबै कागजपत्र पुगेको छ, तपाईँले तोकेको समयभित्र काम गरिदिनुहोस्। तोकेको समयभित्र जसले काम गर्दैन तत्काल तत्क्षण त्यो नगर्ने कर्मचारीलाई तत्काल कारवाहीको प्रक्रिया लिएर जानुहोस्। तपाईँको निर्वाचित साथीहरूको टिममा कसैले त्यसरी आएका मतदातालाई, सेवाग्राहीलाई यदि कहीँ बोली वचनबाट मन दुखाएका छन्, कहीँ झुकिएर तलमाथि केही भएको छ, त्यो थाहा पाउनुभयो भने त्यसको प्रमुखले तत्काल त्यो घरमा जानुहोस्। पछि थाहा पाउनुभयो भने तपाईँ कार्यालयमा आउनुभएको म थिइनँ, हामीले साथीले अलिकति बोली वचन गर्दा तपाईँको मन दुखाउनु भएछ, म साथीको तर्फबाट माफ माग्छु, अर्को दिन त्यो कार्यालयमा अब त्यस्तो व्यवहार हुने छैन भन्ने वचन दिनुहोस्। उहाँको कुडिएको मनलाई मलमपट्टि गरेर उहाँलाई हँसाएर फेरि कार्यालयमा फर्कनुहोस्। यही खोज्छ समाजवादले, यही खोज्छ लोकतन्त्रले, यही खोज्छ गणतन्त्रले। निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट गरिनुपर्ने व्यवहार। गणतन्त्र भाषण होइन, गणतन्त्र लोकतन्त्र होइन, गणतन्त्र समाजवाद भाषण होइन, व्यवहार हो। तपाईँले गर्ने कर्म हो, तपाईँले गरेको कर्मबाट पाउने परिणाम हो। यही रूपान्तरित गर्नु छ, काङ्ग्रेसलाई यही रूपान्तरण आवश्यकता छ। त्यसैले जनप्रतिनिधि साथीहरूलाई विनम्रतापूर्वक आग्रह छ, आउने प्रदेश र सङ्घको चुनाव मङ्सिरमा आउँदैछ। तपाईँहरूले आजदेखि चलाएका कार्यालयका गतिविधिले गरेका निर्णयहरू, तपाईँले बाँडेका बजेटहरूले, त्यसको छापले काङ्ग्रेसको प्रदेश र सङ्घमा भोट बढ्ने र घट्ने अवस्थाको सिर्जना हुँदैछ।
माओवादीले काङ्ग्रेस र समाजवादीले काङ्ग्रेस नेमकिपाले वा एमाले जितेको ठाउँको अन्तर र फरक मतदातालाई देखाएर काङ्ग्रेस अब्बल पार्टी बन्ने हो। काङ्ग्रेस जनताको बिचमा जनताको सुख दुःखको सेवक पार्टी बन्ने हो। काङ्ग्रेसले त्यो व्यवहार हामीले व्यवहार गरिदियौँ भने काङ्ग्रेसको रूप प्यारो हुने हो मतदाताको जनताको लागि। चार चार झन्डा आफ्नो मेरो सेवक हो, मेरो आफ्नो पार्टी हो, यो मेरो चाहिँ सेवाको लागि, मेरो दुःख हर्नको लागि बनेको पार्टी हो भन्ने भावनाबाट जनता हामीप्रति आकर्षित भएर आउनुहुन्छ। कृपापूर्वक तपाईँ त्यो पदमा जानुभन्दा अगाडि आज पाएको तलब, आज पाएको सुविधा थिएन पनि तपाईँको जीवन चलिरहेको थियो, तपाईँका छोराछोरी पढिरहेका थिए, तपाईँका परिवारहरूको लाउने खाने कुराहरू आफ्नो तरिकाले चलेको थियो। अब त्यसमा अस्वाभाविक थप्ने प्रयत्न नगरिदिनुहोस्। त्यो सुख र सुविधालाई यो पदमा पुगी थप्ने कोसिस नगरिदिउँ हामीले। त्यति नगरिदिएपछि जनताको मन कुडिँदैन जनप्रतिनिधिबाट। हामी भौतिक रूपमा धेरै सुविधामुखी भएका छौँ। त्यो कारणले पनि जनताको र काङ्ग्रेसको पुरानो गणेश मान्जीले, विष्णुजीले, गिरिजाबाबुले गाउँ गाउँ जाँदा बस्ती बस्तीमा बास बसेर पसिना पुछेर जनताको बिचमा बसेर पार्टी हुर्काएको बनाएको पद्धतिबाट हामी काङ्ग्रेसलाई कहाँ पुर्याएको छौँ? त्यहाँ रूपान्तरण खोजिरहेको छ जनताले काङ्ग्रेसलाई, हामी नेता भन्ने मान्छेहरूबाट, जनप्रतिनिधिहरूबाट। अहिले काङ्ग्रेसको रूपान्तरण त्यो आवश्यकता छ। म भन्दै पूर्ण खड्काले यहाँ बोलेको अनुसार नगर्ने हो भने उपसभापति पदबाट छोडेर घरको व्यवहार गरे हुन्छ। अब अनुमति छैन पूर्ण खड्कालाई म यता दायाँ बायाँ गर्ने। अबको देशले, अबको जनताले, अबको युवाले त्यो कुरा कुरेर बस्नेवाला छैन। केही सङ्केतहरू आए चुनावमा, अहिले त्यसलाई सङ्केतको रूपमा लिउँ। त्यसले मतदाताले हामीलाई बिर्सेका होइनन्, पार्टीलाई बिर्सेका होइनन्, हामीलाई सङ्केत दिएका हो, तिमीहरू रूपान्तरित भएनौ, तिमीहरू सुध्रिनौ भने हामी अर्को बाटो रोज्दैछौँ भनेर केही देशका केही भागमा गएको चुनाव परिणामले हामीलाई जनताले औँला उठाएका। खबरदार है, तिमीहरू सुध्र्यौ होइन भने अर्को बाटो रोज्न हाम्रो मतले परिणाम ल्याउने सङ्केत देख्यौ भनेर हामीलाई सङ्केत गरेका छ जनताले। त्यो सङ्केतलाई ग्रहण गर्दै त्यसलाई हल्का रूपमा नलिएर कतिले देखेँ मैले, म सामाजिक सञ्जालहरूमा ठट्टा गरेको देखेँ, महानगरको परिणामलाई कहीँ बाहिरको परिणाम हो, त्यो ठट्टा गर्ने विषय होइन। त्यो जनताले हामीलाई निधार खुम्च्याएर सोच है बेलैमा भनेर गरेको खबरदारी। त्यसैले यो खबरदारीलाई हाँसी हाँसी जनताको मतलाई स्वीकारेर त्यो खबरदारीलाई दिएका सन्देशहरूलाई हामीले हाम्रो पार्टी निर्णय पद्धतिमा, सत्ता सञ्चालन पद्धतिमा, पार्टी सञ्चालन पद्धतिमा, हाम्रो जीवन पद्धतिमा, हाम्रो बोलीचालीमा, हाम्रो व्यवहारमा त्यसलाई ग्रहण गर्दै आफूलाई रूपान्तरण र सुधार गर्दै आफूलाई परिमार्जित गर्दै गयौँ भने ती सङ्केतहरूले काङ्ग्रेसलाई आउने प्रदेश सङ्घको पहिलो पार्टी, बहुमत भएको पार्टी गठबन्धनलाई साथमा लिने वातावरण बनाउन सके। दुई तिहाई ल्याएर केही वर्ष अगाडि अहिलेकै सभापति आदरणीय शेरबहादुर देउवाले संसदमा संविधानको संशोधनको प्रस्ताव लिएर जाँदा नेकपा एमाले भोट हालेर फेल भएको संशोधनको प्रस्तावलाई फेरि बाँकी भएका अधिकारहरूलाई दलितका, मधेसका, जनजातिका, महिलाका, मुस्लिमका, पिछडेको क्षेत्रको विभिन्न जात, वर्ग, धर्म सबैका जे जे कुराहरू गुनासाहरू छन्, संविधानमा अटेन केही राजनीतिक दल बाहिर छन्, त्यो सबैलाई यो संविधानको संशोधन मार्फत सिङ्गो मुलुकको अपनत्व र हाम्रो संविधान भनेर सिङ्गो नेपाली र नेपालीले भन्ने बनाउनुको लागि पनि आउने प्रदेश सङ्घको चुनाव त्यो मिसनका लागि पनि जरुरी छ। र त्यो उद्देश्यसँग र शान्ति प्रक्रियालाई पूर्णता दिएर फेरि नेपालमा बम बन्दुक पड्केर देश आक्रान्त हुने, जनता मारिने अवस्थाको फेरि पुनरावृत्ति नहुनका लागि पनि यो गठबन्धन त्यहाँ जोडिएर आएको छ। फगत चुनाव हार र जितका लागि मात्र यो गठबन्धन भएको बुझियो भने गठबन्धनको काम छैन। तर शान्ति प्रक्रियालाई पूर्णता दिने, त्यो संविधान संशोधन गर्ने वचन दिएको हाम्रा आदरणीय तत्कालीन सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको रूपमा संविधान सभामा संविधान पास गर्नुभन्दा अगाडि अहिले संविधान पास गरेनौँ भने संविधान फेरि हामीले संविधान सभाबाट बनाउन नसक्ने अवस्था बन्न सक्छ। त्यसैले आज जति कुरा मिलेका छन् संविधान पास गरौँ, मत हालौँ, संविधान पास भइसकेपछि संविधानको संशोधनको प्रक्रियाबाट मधेसमा उठाइएका मुद्दाहरू आगो लागिरहेछ। मधेसमा दलितका, जनजातिका, आदिवासीका त्यो सबै क्षेत्रको जति पनि कुराहरू उठिरहेछन् त्यो मुलुकको हितमा भएका, नेपाली जनताको हितमा भएका, नेपालको माटोको हितमा भएका, मुलुकको अखण्डताको हितमा भएका ती सबै मागहरूलाई सम्बोधन गरेर हामी संविधान संशोधन गर्दै संविधानलाई समृद्ध गर्दै लिएर मुलुक बनाउनेछौँ भनेर हाम्रै सभापति सुशील कोइरालाले घोषणा गर्नुभएको थियो। त्यो घोषणालाई पुरा गर्न पनि काङ्ग्रेस एक्लैले दुई तिहाई ल्याएर संविधान संशोधन हुन सक्ने अवस्था छैन। यो स्वीकार्न जरुरी छ। अहिलेको निर्वाचन प्रणालीले एउटा पार्टीको बहुमत आउनु पनि गाह्रो गाह्रो छ। हम्मे मिश्रित निर्वाचन प्रणालीले दुई तिहाईको कल्पना गर्ने भनेको कुरा आकाशको फल आँखा चढी मर भने बुढापाका झाँक्री आउनुमा उकान जस्तै हुन्छ। त्यस्तो झुटा कुरा, गलत कुरा यहाँ तपाईँको अगाडि मैले भनेर हिँडेँ भने म जतिको अव्यवहारिक, अपरिपक्व र गैर जिम्मेवार उपसभापति को हुन्छ काङ्ग्रेस? त्यसैले यो मिसनका लागि पनि यो गठबन्धनलाई काङ्ग्रेसको सिद्धान्तसँग, काङ्ग्रेसको मूल मान्यतासँग सम्झौता गर्न जरुरी छैन। यी उद्देश्य प्राप्तिका लागि दुई तिहाई पुर्याएर संविधान संशोधन गर्नुपर्ने हाम्रो चाहिँ जुन सङ्कल्प थियो संविधान सभा मार्फत काङ्ग्रेसको, त्यो कुरालाई पुरा गर्नको लागि पनि हामीले आउने प्रदेश र सङ्घको चुनाव मार्फत काङ्ग्रेसलाई ठुलो पार्टी, बहुमतको पार्टी, गठबन्धनलाई साथमा लिएर अरूलाई जोडेर दुई तिहाई पुर्याएर त्यो उद्देश्य पुरा गर्नु छ। 12 बुँदे शान्ति प्रक्रियाको सबै बाँकी काम पुरा गरेर नेपालमा फेरि अशान्ति हुने वातावरण बनाउनुको लागि काम भइरहेको जुन अवस्था छ त्यसलाई जवाफ दिएर त्यसलाई बन्द गर्नको लागि, प्रतिगमनलाई सदाका लागि अन्त्य गर्नको लागि, सम्भावना, नकारात्मक सम्भावना सदाको लागि रोक्नको लागि अहिलेको मिसन हो। त्यो मिसनको नेतृत्व काङ्ग्रेसले गरेको छ। त्यो मिसनको नेतृत्व अनुभवले खारिएका, विद्यार्थी जीवनदेखि खारिएका, कमजोरी सबका छन्, खारिएका दृढ सङ्कल्पको एउटा केही निर्णय देखाएर यो अहिलेको मुलुकको समग्र गठबन्धनको मुलुकको यो परिवर्तनको सम्भावनालाई बचाउनको लागि नेतृत्व गरेको नेपाली काङ्ग्रेस र त्यसका आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा हामीले यी सबै चिजलाई लिएर जान जरुरी छ। के गर्ने के नगर्ने पार्टीका केन्द्रीय समितिमा, प्रदेश कार्य समितिमा, जिल्ला समितिमा फेरि हामी निर्णयमा जान्छौँ। भोलिको चुनाव कसरी जान्छौँ गठबन्धनका बारेमा हामी फेरि निर्णय गर्छौँ। अहिलेको राजनीतिक परिवेशको कुरा गरे मैले निर्णय भइसक्यो भनेर भन्न खोजेको होइन। अहिले परिवेशको मैले खालि पार्टीका सबै जिम्मेवार नेताहरू, सबै चाहिँ आदरणीय व्यक्तित्वहरू, हामीभन्दा पनि धेरै भोटको फटालेर काङ्ग्रेसको लागि त्याग गरेका नेताहरूको अगाडि यी केही कुराहरू जो आफ्नो अनुभव जिम्मेवारीका कारणले निरन्तरको यो गठबन्धनको कर्णालीको एमालेको प्रचण्ड बहुमतको सरकारलाई उल्ट्याएर त्यहाँ काङ्ग्रेसको 6वटा सिट भएको नेतालाई मुख्यमन्त्री बनाउने कामबाट संलग्न भएको निरन्तर आजसम्मको नाताले पार्टी केन्द्रीय समितिले, पार्टी सभापतिले नेताले विश्वास गरेका कारणले जुन जिम्मेवारीका कारणले मैले यी कुराहरू जानकारी जोड्दै आजको यो पुण्य दिनमा राधेश्यामजीलाई साँची राख्दै उहाँका ती कर्महरूलाई, उहाँका आदर्शहरूलाई अगाडि सार्दै मैले यी कुराहरू तपाईँहरूको अगाडि राखेँ र जनप्रतिनिधि साथीहरूलाई मैले अन्तिममा फेरि दोहोऱ्याएर भने तपाईँहरूले त्यहाँ पुग्नका लागि सैकडौँ नेताहरूको, सैकडौँ क्रियाशील सदस्यको, सैकडौँ काङ्ग्रेसका शुभेच्छु सदस्यहरूको पसिना बगेको छ, लगानी बगेको छ, दुःख भोगेको छ। अरू पार्टीहरूको प्रतिस्पर्धामा कतिले चोट खाएका छन्, कतिले बेइज्जती सहेका छन्, कतिले गाली खाएका छन् र तपाईँसँगै प्रतिस्पर्धामा तपाईँभन्दा पनि कतिपयसँग योग्य भएको साथीले नेताले टिकट नपाएर तपाईँको झोला बोकेर, रुख चिन्हलाई बोकेर त्यहाँ पुगेको अवस्थालाई सधैँभरि सम्झिएर म पार्टीको उत्पादन हुँ, म पार्टीका नेता र साथीहरूको मेहनत परिश्रमको फल हुँ, म परिवारको सम्पत्ति होइन, म नातागोताको सम्पत्ति होइन, म आफ्नाको सम्पत्ति होइन, म यी सबै समग्रमा काङ्ग्रेस रुख र यो यहाँ पुर्याउनुको लागि पसिना बगाउनेहरूको साझा प्रतिनिधित्व सम्पत्ति हुँ। त्यसैले मैले गर्ने निर्णयबाट, सबै कर्मबाट ती सबैले त्यसको परिणाम पाउनुपर्छ भन्ने एउटा धर्म, एउटा सङ्कल्प राधेश्यामजीलाई साँची राखेर कसम खाएर भक्तपुरका साथीहरूले काममा गइदिनुहोस्। यही अनुरोध गर्दै म तपाईँहरूसित बिदा भएँ। सबैलाई धन्यवाद। जय नेपाल।